हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
I love you मेरो भाइ। कस्तो होला बिचरा गीत गाउन आँटेको पनि। क्या क्युट छ यार भाइ। खुट्टा हेर न कति सानो। एकान्तमा तिम्रो तस्बिरलाई हेरेर त्यो आँखालाई सोधी हेर न।
मन भुलाए आकाशैमा तिम्रो तस्बिरलाई
हेरेर
यो धरतीलाई
सोधी हेर न।
मन गुनगुनाउँछ
गुनगुनाउँछ गुनगुनाउन देऊ
तिम्रो त्यो सुरैमा। मन झन् रमाउँछ झन् रमाउँछ
झन् रमाउन देऊ
हरेक पलमा।
के यो माया हो, के यो माया हो।
भयो सानो मायालाई बाटैमा भेट भयो। आकाशमा चिलुड्यो फनाना, आकाशमा चिलुड्यो फनाना, सानो तिम्रो नाम के हो भनाना। घुम्थे मेरा लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ओढेर घुँघट निस्कनु प्रिया, हो ओढेर घुँघट निस्कनु प्रिया, नत्र पछाडि सहर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, ओढेर घुँघट निस्कनु प्रिया। सृष्टिकै सुन्दर।
यस्तो गर्मी छ, तपाईँहरूलाई कति दुःख भइरहेको होला, त्यसको लागि हामीहरू एकदम क्षमा चाहन्छौँ है। Thank you, thank you so much. मलाई त्यस्तो खासै धेरै अरू केही पनि भन्नु छैन, एउटै कुरा मात्र के भन्नु छ भनेदेखि I love you त भन्छु म, सम्बन्धको कुरा क्या, सम्बन्धको होइन। हामी नेपाली अडियन्स, नेपाली फिल्मलाई माया गर्ने धेरैजनालाई त सम्बन्ध आफ्नो एउटा हिसाबको छँदैछ। पिकेसँग चाहिँ अलिक एकदम स्पेसल सम्बन्ध छ। कता कता मेरै स्कुल मेरै कलेज हो कि जस्तो पनि लाग्छ पिके। पहिला मलाई त हजुर है मेरै कलेज हो हजुर। म धेरै बेर तपाईँहरूलाई यहाँनिर घाममा वेट गराउन चाहिनँ, एकदम सानो एउटा दुइटा कुरा भन्छु र त्यसपछि हामी पिक्चर लिन सक्छौँ, म तल आउँछु होइन। एकदम तपाईँहरूलाई लाइफमा काम लाग्ने एउटा दुइटा कुरा सेयर गर्न चाहन्छु होइन। अलिकति बोरिङ लाग्ला तर काम चाहिँ लाग्छ जिन्दगीमा होइन। हामीले धेरै सुन्छौँ के भने first impression is the last impression भन्छ लाइफमा होइन। तर मैले बुझेअनुसार, मैले जति पनि फेस गरेको छु, मैले जति पनि बुझेको छु, first impression could not be the last one होइन। The moment you start speaking होइन, तपाईँले एकपटक बोल्न थाले पछाडि तपाईँको राम्रो इम्प्रेसन थियो भने बिग्रिन पनि सक्छ, तपाईँको नराम्रो इम्प्रेसन थियो भने बन्न पनि सक्छ होइन। सो तपाईँले लाइफमा जहिले पनि सेकेन्ड चान्स पाउनुहुन्छ, तपाईँले लाइफले तपाईँलाई जहिले पनि एउटा सेकेन्ड चान्स दिन्छ होइन। हजुर या होइन, मैले पनि सेकेन्ड चान्स पाएको, स्केप भन्ने फिल्म नचले प्रेम गीतमा सेकेन्ड चान्स पाएको, त्यही भएर।
तपाईँहरूलाई पनि म के भन्छु भने एकचोटि असफल भयो भनेर हार नमान्नुहोस्। लाइफमा एकचोटि स्ट्रगल होस्, एक दिन अपर्च्युनिटीले तपाईँलाई सक्सेसमा पुर्याउँछ, पुर्याउँछ, टाइमको कुरा हो होइन। अनि मैले अघि पनि भने त्यो इम्प्रेसनको कुरा जुन छ, फर्स्टमा चाहिँ एउटा मान्छे एकदमै घमण्डी जस्तो लागेको छ भने पनि उसले बोल्न थाल्दाखेरि ऊ चाहिँ हम्बल हुनसक्छ होइन। एउटा मान्छे एकदमै ज्ञानी लागेको छ तर बोल्दाखेरि एकदम चिप कुराहरू गर्छ भने त्यो इम्प्रेसन बिग्रिन सक्छ। त्यही भएर तपाईँले आफूले आफूलाई प्रेजेन्ट गर्दाखेरि कसरी प्रेजेन्ट गर्नुहुन्छ ultimately that matters a lot होइन। त्यो कुरा तपाईँको लाइफमा धेरै ठाउँमा काम लाग्न सक्छ। फर्स्ट इम्प्रेसन बिग्रियो भनेर अब मेरो चाहिँ स्कोपै छैन भनेर नसोच्नुहोस् होइन। धेरै सक्सेसहरू सेकेन्ड थर्ड एटेम्पमा आउने गरेको छ। त्यो बाहेक अर्को एउटा एकदमै काम लाग्ने कुरा भनेको जजमेन्ट। मान्छेले अरूलाई एकदमै जज गर्छ। मैले कतै पढाएको थिएँ, not just Nepali होइन, मान्छेहरू संसारभरिकै मान्छेहरूलाई आफ्नो जब बाहेक आफ्नो ड्युटी बाहेक अरू सबै आउँछ अरे क्या। वर्ल्ड कप हेर्दाखेरि याद गर्नुपर्छ, ए यता पास दिनु पर्दैन, ए यसले समाउनु जानेन नि भन्छ होइन। होइन, त्यस्तै अरू चिज अब जस्तै फिल्मकै कुरा गरौँ, फिल्म बनाएको हुँदैन तर फिल्म हेर्नेले के फिल्म हेरिसकेको छ, त्यहाँनिर त्यो मिलाएको थिएन, त्यहाँनिर त्यो मिलाएको थिएन। हामी खानेकुरा गरौँ, खाइसके पछाडि यसमा यो मिठो थिएन, यसमा त्यो मिठो थिएन। आफ्नो जब बाहेक अरू सबैको चाहिँ जानकारी हुन्छ मान्छेलाई होइन। आफूले जे गर्नुपर्ने त्यसको चाहिँ जानकारी हुँदैन। त्यो चिजबाट अलिकति मुक्त भएर अरूलाई जज गर्नबाट चाहिँ हामीहरू बचौँ। किनभने एउटा मान्छे कहिले पनि एउटा हुँदैन भन्छ, एउटा मान्छे तिनवटा हुन्छ अरे। कसरी भन्दा the one he thinks he is, the one that others think that he is, अनि the one he actually is भन्छ क्या। म आफूले आफूलाई जे सम्झिन्छु त्यो एउटा भयो, अरूले मलाई के सम्झिन्छ त्यो अर्को भयो, र म वास्तवमा के हो त्यो अलग हुनसक्छ क्या। म आफूले आफूलाई राम्रो सोच्न सक्छु, अरूले मलाई नराम्रो सोच्न सक्छ, र म वास्तवमा अरू अलग्गै केही हुन सक्छु क्या। त्यही भएर कसैलाई पनि जज नगरौँ, आफ्नो काम रेस्पोन्सिबल भएर गरौँ। तपाईँहरू अब सबै पास आउट भएपछि देशको एउटा एकदमै रेस्पोन्सिबल नागरिक भएर निस्किँदै हुनुहुन्छ। आफ्नो ड्युटीलाई निभाउँ, अरूलाई जज गर्नेपट्टि भन्दा पनि होइन। क्रिटिसिजम त लाइफमा धेरै आउँछ, तपाईँले जे जति काम गर्दै जानुहुन्छ क्रिटिसिजम एकपछि अर्को आउँदै जान्छ। मैले त्यो धेरै भोगेको छु, यहाँनिर धेरैजना हुनुहुन्छ मिडियाकोबाट होइन। क्रिटिसिजम त आउँदाखेरि अर्को एउटा कुरा के याद राख्नु भनेदेखि ढुङ्गा केमा हान्छ भन्दाखेरि फलेको रुखमा मात्रै हान्छ होइन। तपाईँको के पनि नफलेको रुखमा ढुङ्गा हान्दैन। तपाईँको त्यहाँ ढुङ्गाले लागोस्, केही झरोस्, केही फाइदा होस् भनेर अट्याक गर्ने हो। त्यही भएर जहिले पनि तपाईँलाई केही क्रिटिसिजम फेस भयो सोसाइटीमा, घरमा, साथी सर्कलमा, फ्यामिलीमा, कहीँ पनि क्रिटिसिजम फेस गर्नु पऱ्यो भने के सोच्नु भने तपाईँको ग्रोथ भइरहेको छ, तपाईँबाट केही आशा गरिरहेको छ मान्छेले। त्यही भएर वान्स अगेन यो देशको युथ भएको हिसाबले, पिकेको प्रोडक्ट भएको हिसाबले, म पनि प्रदीप खड्का पिके भएको हिसाबले एकदम रेस्पोन्सिबल हुनुहोस्। रेस्पोन्सिबल भएर प्रत्येक इन्डिभिजुअलले देशको सुधारको लागि काम गरौँ। त्यही हो, लभ स्टेसन आउँदैछ चैत 22मा, सपोर्ट गर्नुहोस्। Thank you so much. त्यही भन्न चाहन्छु, अहिले आएर पिक्चर लिउँला है। Thank you.
Actually म चाहिँ अहिले मेरो ससुरालीमा छु है। फेरि पिके भनेको चाहिँ ससुराली क्याम्पस हो। मलाई हाम्रो क्याम्पस प्रमुख देख्दाखेरि चाहिँ ससुराबा जस्तो लाग्यो। पिके कलेजमा त सासुआमा हुनुपर्ने, ससुराबा रहेछ। अनि पिके भनेको चाहिँ ससुराली किन भनेको भने नि, पी भनेको प्रदीप, के भनेको कुमार, के प्रदीप खड्का र कुमार कटेलको चाहिँ ससुराली हो नि त। नेपालमा फेरि ह्यान्डसम भनेको चाहिँ प्रदीप र म मात्रै रहेछौँ कि। अब फेयर एन्ड ह्यान्डसम यही लेभलमा लाउँदै गयो भने म जत्तिकै ह्यान्डसम हुन्छ ऊ, होइन, ऊ नेचुरल नै ह्यान्डसम हो। पिकेका कन्या हेर्ने चाहना हो, यो फन्ड डोनेसन कार्यक्रम त बहाना मात्रै हो। यत्रो पिके कलेजमा केटी नै केटी मात्रै हुनुपर्ने, पछाडि दिउँसै लाइट बालेर खोज्नुपर्ने पाण्डु चाहिँ किन नि फेरि पुरै घुसपेट भएछ यार। अर्को कुरो अघिदेखि बसिरहेको छु, यस्तो पिसाबले चेपिरहेछ होइन। अब महिला क्याम्पस हो, पुरुष टोयलेट छ कि छैन? मलाई प्रब्लम हुनसक्छ, कसैले मलाई एक जोर लेडिजको ड्रेस दिनुपर्छ, सोल्टिनीले दिने, मलाई त कम्मरै सानो छ, खस्छ। ओके, अघि नेताज्यूले भन्दै हुन्थ्यो अब छोरीहरू उठ्नुपर्छ, अघि लाग्नुपर्छ भनेर।
छोरीहरू उठेर अघि लागेर मात्रै हुँदैन, ज्वाइँहरू पनि पछि पछि लाग्नुपर्छ। बिना ज्वाइँ छोरीहरू अघि लागेर हुँदैन। अनि यहाँ उपस्थित हुनुभएका सबै कलाकार टिम, भद्रगोल टिमलाई पनि एकदम सम्मान। अनि हाम्रो क्रिसल कँडेल भाइ झन्डै झन्डै मेरो जत्तिकै दामी गीत गायो कि, मेरो पनि, म पनि गीत गाउँछु थाहा छ, सुन्ने हो। तर झ्यालमा बसेको जन्डिस लागेकी सोल्टिनलाई पनि है त यो। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना। सोल्टिनीलाई भनिरहेको छु, सुड्डी हाँसेर फेरि हेर नि त, 10 वर्षदेखि पिकेमा पढिरहेको छु। अब 2-4 वर्ष यसरी नै आइरहने हो भने छोरी पनि लिएर आउने होला। ओके, कन्टिन्यू भयो त। म तिमी बिना बाँच्नै सक्दिन, तिमी। आमामा सोल्टिनीको मुस्कान फेरि आज के कोलगेटले नै हो। तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हो, अब तिमी हो मेरो जिन्दगी, अब तिमी हो। यो चाहिँ फेरि कसैलाई कब्जियत छ भने बिहान टोयलेट जाँदा गाउने गर्नु खलास हुन्छ, त्यति दामी गीत हो। अब यहाँ हामी आउनुको उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सहयोगार्थ अब पुरै।